विशेष हाम्रो यो आजको जुन चाहिँ कार्यक्रम छ, यो चाहिँ हामीले सेफ ड्राइभ सेफ लाइफको एउटा प्रोग्राममै गरेको छौँ। र विशेष गरेर अब यो हामीले धेरै दिन भयो यो कतिवटा हाम्रो ट्राफिक इक्विपमेन्टहरू अब यो सिजनले गर्दा हामीले यसलाई सफा सुथरा गर्न सकेनौँ। र आज चाहिँ हामीले यो सेफ ड्राइभ सेफ लाइफको उपलक्ष्यमा हामीले ट्राफिकको इक्विपमेन्टहरू जम्मै जहाँनिर हेलमेटको जहाँनिर मैला छ हामीले सबै सफा गर्दै जाँदैछौँ। यो विशेष गरेर आउँदो कमिङ यो टुरिस्ट सिजनको लागि पनि हामीले यो सुरु गरेको छौँ र यो कन्टिन्यू हामीले चलाइरहनेछौँ।
सर, यो कहाँदेखि कहाँसम्मको एउटा कुनै एक्ज्याक्ट लोकेसन तपाईँहरूले?
लोकेसन भन्दा हाम्रो दार्जिलिङ सदर ट्राफिकको अन्डरमा जति पनि विशेष गरेर टाउन एरिया है, पर पक्षी झोडादेखि लिएर हामीले तल एचएमआईको तलसम्म हामीले टार्गेट राखेको छौँ। र जति दिन हामी अब ड्युटी पनि गर्नुपऱ्यो र साथसाथै यो हामीले साफसुथराको पनि एउटा हामीले प्रोग्राम राखेको छौँ। र यसमा हामीले अब आउँदो दिनहरूमा चाहिँ हामीले कतिजना ट्याक्सी सिन्डिकेटको हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि इन्भल्भ गर्नेछौँ, किनभने हामी ट्राफिकले मात्रै अब सक्ने कुरा आउँदैन, यो एकदमै बेसी छ यो कामहरू। र आउँदो जुन चाहिँ सिजनमा चाहिँ अलिकति साफसुथरा भएर जाओस् भन्ने यो उद्देश्यले हामीले यो काम गरिरहेको छौँ।
यो सर, अब तपाईँहरूले यहाँनिर गरिरहेको छ, अब मैले डिस्ट्रिक्ट अरू एरियाहरूलाई पनि तपाईँहरूले कुनै सोच्नु भएको छ आउने दिनहरूको लागि?
अरू डिस्ट्रिक्ट, अरू अब दार्जिलिङ डिस्ट्रिक्टमै अरू अरू जति पनि ट्राफिक युनिटहरू, हजुर,
अरू अब दार्जिलिङ डिस्ट्रिक्टमा अब टाउनलाई भन्नुभयो, तर टाउनदेखि बाहिर पनि तपाईँहरूले?
बाहिर टाउनदेखि बाहिर भन्नाले आफ्नो आफ्नो हाम्रो जुन चाहिँ ट्राफिकको अब जस्तै मेरो सदर ट्राफिकको अन्डरमा आफ्नो जुरिडिक्सन छ, त्यसरी नै जोरबङ्गला ट्राफिकको आफ्नै छ, सुनर्दा ट्राफिक, खरसाङ ट्राफिक, उहाँहरूले आफ्नो आफ्नो जग्गामा आफ्नो
ज्यू। ए, उहाँहरूले पनि गरिरहेको छ।
उहाँहरूले पनि सबैले अरू अरू पनि छ। सेफ ड्राइभ सेफ लाइफ प्रोग्रामहरू स्टुडेन्टहरूसँग हामीले एवेरनेस प्रोग्रामहरू बसेर गर्छौँ है। अब कतिले अब धेरैवटा किसिमको हामीले यो एवेरनेस प्रोग्राम, यो जुन चाहिँ सेफ ड्राइभ सेफ लाइफको एवेरनेस प्रोग्राम छ, यसलाई चाहिँ धेरै प्रकारले हामीले गर्नेछौँ। जस्तै साफ सुथरा भयो एउटा भयो, अनि यो ट्राफिक इक्विपमेन्टले सफा गरेर, अर्को अब स्टुडेन्टहरूलाई लिएर हामीले एउटा हलमा प्रोग्रामहरू गर्ने है, कलेजमा गएर हामीले ड्राइभर दाजुभाइहरूलाई लिएर अब धेरै प्रकारको छ सेफ ड्राइभ सेफ लाइफ। जहाँ चाहिँ सेफ ड्राइभ सेफ लाइफको मेन उद्देश्य चाहिँ हामीले कुनै पनि दुर्घटना, हाम्रो धेरै दुर्घटनाहरू घटिरहेको छ है, यो दुर्घटनालाई कम गर्नुको लागि है, मान्छेको इन्जुरीहरू कम्ती होस्, मान्छेको डेथ कम्ती होस् भनेर यो उद्देश्यले चाहिँ हाम्रो प्रोग्रामहरू लिएर आएको छौँ।
सर, पछिल्लो समयभन्दा अहिले यो एक्सिडेन्टको घटनाहरू, दुर्घटनाहरू चाहिँ के कस्तो छ एउटा रेसियोमा नि?
रेसियो हाम्रो विशेष दार्जिलिङ डिस्ट्रिक्टको कुरा गरौँ भने दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ एकदमै कम्ती भएको छ, धेरै नै कम्ती भएको छ। हामी त्यसकै आधारमा हामीले यो ब्रेथ एनालाइजर टेस्टहरू है, त्यो रक्सीहरू खाएर, जाँड रक्सी खाएर, मद मदिरा गरेर जसले गाडी चलाउँछ उहाँहरूको लागि हामीले बेला बेलामा यो सरप्राइज चेकिङहरू हामी गरिरहेको छौँ है। र त्यसमा पनि अब धेरै नै अब ड्राइभर दाजुहरू धेरै नै अब सजग भइसकेको छ कि मैले चाहिँ जाँड रक्सी खाएर कुदाएँ भने चाहिँ यस्तो गाडी एक्सिडेन्ट हुने सम्भावना बेसी हुन्छ भन्ने, र यो कतिवटा उद्देश्य लिएर हामीले आज यो प्रोग्रामहरू गरिरहेको छौँ।
सर, अन्तिम एउटा प्रश्न, यो सेफ ड्राइभ सेफ लाइफ भनेर तपाईँहरूले यो अवेरनेसहरू गरिराख्नु भएको छ, कामहरू गरिराख्नु भएको छ, यसलाई चाहिँ चालक दाजुभाइहरूले चाहिँ कतिको फलोअप गरिरहेको छ, के लाग्छ?
हामीले सेफ ड्राइभ सेफ लाइफ जुन चाहिँ हामीले अहिले अब जुन चाहिँ हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले 2016देखि सुरु गरेको यो है, र यो सेफ ड्राइभ सेफ लाइफको प्रोग्रामले धेरै नै धेरै हाम्रो ड्राइभर दाजुभाइहरूले धेरै नै यसमा हामीले कुनै प्रोग्रामहरू गर्दा उहाँहरू सहभागिता हुनुहुन्छ है, यसमा इन्भल्भ हुनुहुन्छ र उहाँहरूले कतिवटा कुराहरू हामीले प्र्याक्टिकल पनि गराउँछौँ है, कतिवटा कुराहरू हामीले उहाँहरूलाई सोध्छौँ पनि, नजाने कुराहरू सोध्छ उहाँहरूले पनि, र यसले धेरै प्रभाव परेको छ। हाम्रो ड्राइभर दाजुभाइले धेरैले नै बुझिसकेको छ अहिले। म्याक्सिमम् ड्राइभर दाजुभाइहरू हाम्रो पढे लेखेको छ अहिले, त्यो कतिवटा नोकरी नपाएर है, पढेर पनि लेख्नु नपाएर गाडी आफ्नो गाडी किनेर चलाइरहेको छ। र एजुकेटेड ड्राइभर दाजुभाइहरू बेसी भएको कारणले गर्दा चाहिँ हामीलाई उहाँहरूलाई बुझाउनु सम्झाउनु एकदमै सहज परिरहेको छ।